राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिँदाखेरि चाहिँ हामीले विभिन्न किसिमका वैयक्तिक विवरणहरू चाहिँ राख्नुपर्ने हुन्छ र यसरी वैयक्तिक विवरण राख्ने क्रममा चाहिँ हाम्रा विभिन्न किसिमका त्रुटिहरू चाहिँ हुन जान्छन्। जस्तै कसैको थर मिस्टेक हुन जान्छ, कसैको चाहिँ नाम मिस्टेक हुन जान्छ र नामको अल्फाबेट मिस्टेक हुन जान्छ। यसै गरी बुबाको नाम, आमाको नाम, कसैको ठेगाना मिस्टेक भएको छ भने त्यसलाई तपाईले सजिलैसँगले सच्याएर चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ लिन सक्नुहुनेछ। र धेरै साथीहरूले यही टपिकमा चाहिँ मेरो नामको पहिलो लेटर मिस्टेक भयो, यसै गरी के हुने ठाउँमा सी भयो भनेर यहाँनिर कमेन्ट गरेको पनि देख्न सक्नुहुनेछ। र यिनै कमेन्टहरूलाई चाहिँ समेट्ने गरी मैले आजको यो भिडियोमा हाम्रा यस्ता वैयक्तिक विवरणहरू चाहिँ आवेदन दिँदाखेरि मिस्टेक हुन गयो भने, त्रुटि हुन गयो भने कसरी सच्याएर हामीले राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ प्राप्त गर्न सकिन्छ, यसको लागि के के प्रोसेस गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड प्राप्त गरिसक्नु भएको छ र यो कार्ड हरायो भने चाहिँ हामीले यसको प्रतिलिपि लिनको लागि कस्तो किसिमको प्रोसेसहरू गर्नुपर्ने हुन्छ, के गर्नुपर्छ, कहाँबाट लिनुपर्ने हुन्छ भनेर चाहिँ यो भिडियोमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। यदि तपाई पनि आफ्नो राष्ट्रिय परिचय पत्र कार्डमा चाहिँ नाम बिग्रिएको छ या थर बिग्रिएको छ या कुनै पनि विवरण बिग्रिएको छ र सच्याउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। र तपाईले राष्ट्रिय परिचय पत्र कार्ड प्राप्त गरिसक्नु भएको छ र त्यो हराउनु भएको छ र प्रतिलिपि कसरी लिने भनेर सोचिरहनु भएको छ भने पनि यो भिडियो हेर्नुहोला। यदि तपाईको चाहिँ हराएको पनि छैन र विवरणमा कुनै पनि त्रुटि भएको छैन भने यो भिडियोलाई सेभ गरेर या सेयर गरेर राख्नुहोला, किनभने निकट भविष्यमा हामीलाई यस्ता खालका समस्याहरू चाहिँ आउन सक्छन् र त्यो समस्या आएको बेला चाहिँ हामीले कुनै पनि तनाव नलिकन यो भिडियो हेरेर यो भिडियोमा बताएका सम्पूर्ण प्रोसेस गरेर चाहिँ तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको प्रतिलिपि लिन सक्नुहुनेछ र कार्डमा भएको कुनै त्रुटिलाई सजिलैसँगले चाहिँ सच्याएर नयाँ कार्ड पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने भनेर सम्पूर्ण प्रोसेसको बारेमा म मेरो मोबाइलको डिस्प्लेमा जानकारी दिनेछु। यदि तपाई चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको प्रतिलिपि लिन चाहनुहुन्छ भने तपाईले यस प्रकारको फर्म चाहिँ फिलअप गरेर फेरि जिल्ला प्रशासन कार्यालयमा या सम्बन्धित विभाग र निकायमा चाहिँ बुझाउनु पर्ने हुन्छ र त्यस पछाडि मात्र तपाईलाई चाहिँ केही समय पछाडि चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको प्रतिलिपि चाहिँ प्रदान हुन जानेछ। साथीहरू, नागरिकता जस्तो यो चाहिँ यसको प्रतिलिपि लिन चाहिँ सजिलो छैन र यसको लागि चाहिँ तपाईले यो प्रकारको फर्म चाहिँ फिलअप गरेर बुझाउनु पर्ने हुन्छ। र नेपाल सरकारले अहिले पछिल्लो समय चाहिँ हामीले सम्पूर्ण सार्वजनिक सेवा यसैगरी सरकारी सेवाहरू लिनको लागि चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर यसैगरी कार्ड चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भनेर सूचना निकालेको छ। र आगामी दिनमा पनि हामीले राष्ट्रिय परिचय पत्र कार्डबाट चाहिँ यसमै एट्याच भएर ड्राइभिङ लाइसेन्सको पनि हामीले प्रयोग गर्न सकिन्छ र अन्य विभिन्न किसिमका कार्डहरूको रूपमा पनि हामीले राष्ट्रिय परिचय पत्र कार्डलाई प्रयोग गर्न सकिन्छ। र नेपाल सरकारको पछिल्लो अपडेट अनुसार चाहिँ अब हामीले राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिँदा बायोमेट्रिक गर्दाखेरि चाहिँ हाम्रा गरगहना खोल्ने काम, त्यसै गरी ढाका टोपी खोल्ने काम र विभिन्न किसिमको यदि तपाईले चाहिँ आफ्नो जातीय भाषिक पहिचानको ड्रेसहरू लगाएर चाहिँ त्यसको लागि बायोमेट्रिक गर्नुहुन्थ्यो भने त्यो पोसिबल थिएन। तर अहिले चाहिँ पछिल्लो समय चाहिँ विभागले सार्वजनिक रूपमै सूचना निकालेर अब तपाईले आफ्नै भाषिक, जातिगत र विभिन्न किसिमको पहिचान लगाएर चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको लागि चाहिँ बायोमेट्रिक गराउन सक्नुहुन्छ भनेर सूचना दिएको छ। थप एउटा तपाईहरुलाई जानकारी दिएँ र म ढिलो नगरिकन यदि तपाईले चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिँदाखेरि आवेदन स्लिपमा कुनै त्रुटि गर्नुभएको छ भने त्यो त्रुटि सच्याउनको लागि चाहिँ यस किसिमको फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ र त्यो कसरी फिलअप गर्ने, कहाँबाट चाहिँ हामीले यो फर्म प्राप्त गर्न सकिन्छ भनेर म सम्पूर्ण जानकारी मेरो मोबाइलको डिस्प्लेमा दिनेछु। यो फर्म चाहिँ तपाईले यो भिडियोको डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुनेछ र तपाईलाई त्यो कसरी चाहिँ हामीले कुन साइटमा चाहिँ यस्ता किसिमका फर्महरू प्राप्त गर्न सकिन्छ भनेर पनि यो भिडियोमा जानकारी दिनेछु। समय सापेक्ष यो अपडेट भएर पछि आयो भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। कुनै अपडेट आउने बित्तिकै म तपाईहरुलाई चाहिँ यो युट्युब च्यानलमा राखिदिनेछु। र तपाई यो भिडियोलाई एक लाइक गरी फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। यस्तै लेटेस्ट र इन्फर्मेटिभ जीवन उपयोगी भिडियोहरू चाहिँ तपाईले यो युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो वैयक्तिक विवरण सच्याएर राष्ट्रिय परिचय पत्र कार्ड प्राप्त गर्नको लागि र राष्ट्रिय परिचय पत्र कार्डको प्रतिलिपि लिनको लागि चाहिँ हामीले कुन प्रकारको आवेदन फिलअप गर्न सकिन्छ र त्यो कसरी चाहिँ हामीले ती आवेदनहरू प्राप्त गर्न सकिन्छ भनेर देखाउनको लागि चाहिँ म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु। तपाईले आफ्नो मोबाइल ल्यापटपमा रहेको कुनै पनि वेब ब्राउजर खोल्नुहोला र त्यसको सर्च बारमा गएर तपाईले सिटिजन पोर्टल डोनी डिसिआर भनेर सर्च गर्नुहोला। र यसरी सर्च गरिसकेपछि यहाँनिर चाहिँ Department of the National ID and Civil Registrations भनेर यस प्रकारको चाहिँ यो वेबसाइट खुल्न जानेछ र तपाईले दोस्रो अप्सनमा देख्न सक्नुहुनेछ यो Department of the National ID and Civil Registration, यसमा क्लिक गर्नुहोला।
र यसमा क्लिक गरिसकेपछि यो आधिकारिक वेबसाइट हो, नेपाल सरकारको राष्ट्रिय गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र अर्थात् पञ्जीकरण विभागको यो वेबसाइट हो। अब यसमा तपाईले चाहिँ सबैभन्दा माथि यहाँनिर चाहिँ डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। डाउनलोड भन्ने अप्सनमा गइसकेपछि यो सूचना तथा समाचार भन्ने अप्सनमा जानुहोला र यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तलतिर आउनुहोला र तपाईले यहाँनिर सूचना तथा सञ्चार भनेर अप्सन पाउनुहुनेछ र यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ तीनवटा अप्सन देख्न सक्नुहुनेछ है। यसमा तीनवटा अप्सन छन् र यसमा राष्ट्रिय परिचय पत्र भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी राष्ट्रिय परिचय पत्र भन्ने अप्सनमा आइसकेपछि तलतिर स्क्रोल डाउन गर्नुहोला। अब तपाईले यहाँ राष्ट्रिय परिचय पत्र सम्बन्धी विभिन्न किसिमका जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यसको लागि तपाईले चाहिँ जुन तपाईले आफ्नो यदि विवरण सच्याउन चाहनु भएको छ र विवरण सच्याएर नयाँ परिचय पत्र लिनु हुँदैछ भने तपाईले यो फर्म फिलअप गर्नुहोला जुन 4 नम्बरमा रहेको छ। र यो पछि विभिन्न सूचना आउने क्रममा चाहिँ यो 4 नम्बरमा नहुन पनि सक्छ है, तलतिर जान सक्छ। पछि तपाईले चाहिँ धेरै समय पछाडि यो खोज्दै हुनुहुन्छ भने चाहिँ तलतिर स्क्रोल डाउन गरेर चाहिँ खोज्नुहोला। र राष्ट्रिय परिचयपत्र कार्ड परिवर्तन फारम विवरण सच्याई नयाँ परिपत्र पाऊँ भन्ने यो छ, यसमा डाउनलोड गर्नुहोला यसरी। र तपाईले यहाँनिर चाहिँ यो फर्म चाहिँ फिलअप गर्न पर्ने हुन्छ है। यसरी चाहिँ यो विवरण रहेको छ, राष्ट्रिय परिचय पत्र कार्ड परिवर्तन फारम। अब तपाईले यहाँनिर यो निवेदन छ र विवरण सच्याई पाऊँ भन्ने निवेदन छ र मेरो यति यति नम्बरको राष्ट्रिय परिचय पत्र भनेको छ। तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर यहाँ 10वटा अङ्क राखिदिनु होला। र यस पछाडि फरक परेको विवरण के के हो, यहाँ तपाईले चाहिँ धेरै विवरणहरू चेन्ज गर्न सक्नुहुनेछ, एउटा अल्फाबेट, एउटा नाम, एउटा वर्ड नभइकन। यदि कतिवटा विवरणहरू चाहिँ तपाईले फरक र गलत पाउनु भएको छ त्यो सबैलाई चाहिँ सच्याउन सक्नुहुनेछ। फरक परेको विवरण चाहिँ यहाँ राखिदिनु होला र हुनुपर्ने जे थियो त्यो यहाँ राखिदिनु होला र निवेदकको नाम लेख्नु होला, ठेगाना सबै कुरा लेख्नु होला र यो चाहिँ कर्मचारीले भर्ने हो र रुजु प्रमाणित गर्ने अधिकारी अरू रहेको छ। र यति भरेर तपाईले चाहिँ जिल्ला प्रशासन कार्यालय या सम्बन्धित निकाय विभाग जहाँबाट चाहिँ तपाईले राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिनुभएको छ त्यहाँनिर बुझाउनु हो भने तपाईको राष्ट्रिय परिचय पत्र कार्डमा बिग्रेको जुन नाम सच्याउनु पर्ने थियो, जुन विवरण सच्याउनु पर्ने थियो, त्यो विवरण चाहिँ सचिएर नयाँ तपाईलाई राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ प्राप्त हुन आउनेछ। यसैगरी जो साथीले चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड हराउनु भएको छ उहाँहरूले कसरी प्रतिलिपि लिने त यो सम्बन्धी जानकारी दिनेछु। त्यसको लागि तपाईले चाहिँ यो 5 नम्बरमा रहेको फारम अर्थात् राष्ट्रिय परिचय पत्रका लागि दरखास्त फारम भन्ने छ, यो चाहिँ प्रतिलिपिको लागि है। यहाँनिर तपाईहरूलाई जानकारी पनि गराइएको छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ कार्डको प्रतिलिपि फारम भनेर। अब यहाँ पनि तपाईले चाहिँ 10 अङ्कको राष्ट्रिय परिचय पत्र कार्डको नम्बर राख्न पर्ने हुन्छ र प्रतिलिपि लिनुपर्ने कारण के हो त, यदि हराएको हो कि, चोरी भएको हो कि, विवरण फरक परेको हो कि, कार्ड बिग्रिएको हो कि अन्य उल्लेख गर्नुहोला। यदि लामो समयदेखि चाहिँ तपाईले राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिनुभएको छ र कुनै पनि विवरण प्राप्त गर्न सक्नुभएको छैन भने तपाईले यो अन्य उल्लेख गर्न पनि सक्नुहुनेछ र एकचोटि ट्राई गर्न पनि सक्नुहुन्छ है। योभन्दा पहिला प्रतिलिपि लिएको छ भने एकपटक, दुई पटक, कति पटक प्रतिलिपि लिँदै हुनुहुन्छ त्यो पनि यहाँ भरिदिनु होला र विवरण फरक परेको भएमा चाहिँ तपाईले यहाँ केही कुराहरू राखिदिनु होला र यदि फरक परेको छैन भने तपाईले केही पनि यो चेन्ज गर्न पर्दैन। र कार्ड जारी भएको समय र हाल प्रतिलिपि लिन आउँदाको समय बीचमा आफ्नो अन्य कुनै विवरण अद्यावधि गर्नुपर्ने भएमा यदि तपाईले चाहिँ सुरुमा जुन जुन विवरण राख्नुभएको थियो र पछि तपाईँ विवाहित हुनुभयो, पहिले अविवाहित हुनुहुन्थ्यो र तपाईले चाहिँ आफ्नो श्रीमानको थरबाट नागरिकताहरू लिनुभयो र अब त्यसैबाट चाहिँ तपाईले प्रतिलिपि प्राप्त गर्न चाहनुहुन्छ भने पनि तपाईले यो फर्म फिलअप गरेर बुझाइसकेपछि चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड प्राप्त गर्न सक्नुहुन्छ र यसको विवरण सच्याएर चाहिँ प्रतिलिपि प्राप्त गर्न सक्नुहुन्छ। यो 5 नम्बरमा अहिले रहेको छ। पछि विभिन्न सूचना आउने क्रममा यो तलतिर जान सक्छ, तपाईले यहाँबाट सजिलैसँगले डाउनलोड गर्न सक्नुहुनेछ। यसको लिङ्क पनि म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु र यो भिडियो हेरिसकेपछि तपाईलाई कुनै जिज्ञासा छ भने या कुनै समस्या र कुनै प्रश्नहरू उब्जिएको छ भने कमेन्ट गर्नुहोला, कमेन्टको इन्स्टन्ट रिप्लाई दिने कोसिस गर्नेछु। आशा गर्नेछु यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डमा त्रुटि भएका विवरणहरू चाहिँ सजिलैसँगले सच्याउनका लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसैगरी यदि जो साथीहरूले चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड हराउनु भएको छ उहाँहरूले यो 5 नम्बरमा रहेको फर्म फिलअप गरेर बुझाइसकेपछि प्रतिलिपि प्राप्त गर्न सक्नुहुनेछ। यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र तपाईले चाहिँ मलाई कुनै समस्या भएमा इन्स्टाग्राममा चाहिँ मेसेज गर्न पनि सक्नुहुनेछ। बेलुकाको समयसम्ममा म तपाईहरुलाई मेसेजको रिप्लाई पनि दिनेछु। यो भिडियोमा यति नै, धन्यवाद।